एभ्रिवान, छोडले नमस्ते, welcome back new video. साथीहरू, यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ लागेँ मेरो आजको ब्लगतिर। र मैले आज बिहान बिहान मेरो नास्ता भनेको ढिकुरी हुँदैछ। यो ढिकुरी चाहिँ यो यहाँको होइन, यो चाहिँ यता बर्दियातिरबाट आएको ढिकुरी। मैले आज फर्स्ट टाइम खाँदैछु। चामलको यो चिसो भएको थियो, मैले यसलाई कुकरमा हालेर एक सिटी लाएर फेरि तातो बनाएर खान लागेको गाइस ढिकुरी। मेरो छोरा, ए बाबु त्यो ब्यागलाई त्यहाँ नराख यार, यसले यत्रो ठुलो ब्याग त्यहीँ कोठामा राखेर यहाँ एकदम मेरो कोठा कस्तो छ, मेरो हालत भन्ने कस्तो छ। ओइ यो उता राख के उता राख यार बाबु, यत्रो ठुलो ब्याग यही कोठा कति साँग्रो छ यता।
ए
बहिनीले केरा खाएर सब यहाँ दुई त्यो यो काम भनेको थमन र थमनको बहिनीको काम हो। थमनको बहिनी फेरि यहाँ अझैसम्म सुत्दैछिन् यता। ए कसरी सुतेको हो बाबु, सुत्न पनि मेरो छोरा बिहान बिहान 8 बजे आइसक्यो, क्रिकेट खेलेर आइसकेको अवस्था छ चाहिँ अहिले भनेको है। आमामा के गरेको, निदाएको
छिटो भोक लाग्यो, पानी ल्याउनु।
अझै पानी? आमा अरू के ल्याइदिनु पर्यो सर?
मासु।
अरू के के ल्याइदिनु पर्यो नि? हजुर
जानु क्या म कपडा फेर्न।
बाबु बिहान यस्तो चिसोमा पनि पसिना आउँदो रहेछ है, क्रिकेट खेलेपछि त पुरै पसिनल पसिनल। आउनु भएको थियो कि नै आज कोच? आउनु भएको थियो? आउनु भएको थियो कि नै? के भनेको हो क्या त्यो, आउनु भएको थियो कि आउनु भएको थिएन भन्नु पऱ्यो नि त।
आउनु भएको छ क्या?
अनि के आँखा यस्तो बनाएर हुन्छ? ओके गाइज, अब मेरो साँझको खाना बनाउँदैछु। अनि मैले यहाँ कुकरमा भात बनाइसकेको छु भने अब मेरो तिउन के हुन्छ भन्दाखेरि तिउन भनेको यो मासुको हुनेवाला छ। यति भए साँझको तिउन पुग्छ। तिउन पकाउन लागेको गाइज। अब तिन आमा छोराछोरी छौँ अनि मासु त्यति धेरै मेरो बाबुले पनि रुचाउन त रुचाउने, तर एक दुईवटा पिस भए पुगिहाल्छ कि, उसलाई फेरि ब्रोइलरको मात्रै चाहिन्छ। अनि त्यही भएर म चाहिँ अब बनाउँदैछु। मासु बनाउने सबैको आफ्नो तरिका हुन्छ है साथीहरू। मैले चाहिँ यो मासुलाई पहिला मासु मात्रै भुट्छु कि, किन भन्दाखेरि अब प्याज टमाटर पहिला हाल्यो भने सबै जलेर तल आसनमा लागेको हुन्छ। अनि त्यही भएर पहिला मासुलाई ब्राउन ब्राउन कलर हुने गरी भुट्छु अनि बल्ल प्याज टमाटर हाल्छु। मासुमा चाहिँ बल्ल प्याज टमाटर हाल्ने बेला भएको छ, बल्ल प्याज हाल्ने बेला भयो। प्याजलाई अलि भुटिन दिन्छु एकछिन। हालेँ अब वाउ भनेर खाने हो क्या म, वाउ याम्मी याम्मी भन्छु। तर के गर्ने, जुन दिन मैले याम्मी बनाउँछु भन्छु त्यो दिन झन् यति नमिठो हुन्छ कि, यति नमिठो हुन्छ कि के कुरा गर्ने, कि चर्को हुन्छ कि पानी धेरै हुन्छ। हे भगवान्, यस्तो जुनी पो हुन्छ नि मेरो त। ल फाइनली गाइस मेरो चाहिँ तिउन पाकिसक्यो। अब हामी खानेवाला छौँ।